मधेस प्रदेशको राजधानी घोषणा भएपछि जनकपुर धाममा राजनीतिक, प्रशासनिक र शैक्षिक गतिविधि बढेको छ। धार्मिक तथा पर्यटकीय नगरी जनकपुर धाममा प्रत्येक दिन आन्तरिक तथा बाह्य पर्यटकहरू पनि आउने गर्छन्। स्वच्छ र सफा जनकपुर धाम बनाउने बाचाका साथ निर्वाचित भएका जनप्रतिनिधिहरूले फोहोर व्यवस्थापनलाई प्राथमिकतामा राखे पनि कार्यान्वयन हुन सकेको छैन। डम्पिङ साइट नहुँदा सडकमै जथाभावी फालिएको फोहोरले नगर कुरूप बनेको त छ नै, दुर्गन्धित फैलिएर स्वास्थ्य प्रतिकूलता समेत थपेको छ।
महानगरपालिकाले केही गर्न सक्दैन। फोहोरको व्यवस्थापन समिति छ, ट्र्याक्टर छ फोहोर फाल्न, यहाँ भ्याउँदैन। बाटोमा आयो हस्पिटलहरूको फोहोर फाल्न भ्याउँछ।
यहाँको मन्दिरको अवस्था यस्तो छ भने बाटो र घाटो र नगरको अवस्था कस्तो होला भने हामीले आफै सम्झन र हेर्न सकिन्छ। विकासको नाममा भ्रष्टाचारको अड्डा बनाएको छ नगरपालिकालाई, बजेटको दुरुपयोग भइरहेछ।
सबभन्दा पहिला हामीलाई त्यो जनशक्ति नै दिएको छैन नगरपालिकाबाट। जो पहिला थियो त्यस्तै अहिले पनि चलिरहेछ। त्यो भएर अहिलेसम्म वार्डमा केही जिम्मा लगाएको छैन, न एक्स्ट्रा केही त्यो सफाइको नाममा बजेट।
फोहोर व्यवस्थापन मात्र होइन, उपमहानगरका 25वटै स्वास्थ्य चौकी, 3वटा स्वास्थ्य केन्द्र र एउटा शहरी स्वास्थ्य प्रवर्धन केन्द्र समेत लथालिङ्ग अवस्थामा छन्। यी सबै स्वास्थ्य चौकीमा औषधि अभाव छ भने भिडियो एक्सरे, इसिजी र एक्सरे मेसिनहरू थन्किएका छन्। जनशक्ति अभावमा ल्याब सञ्चालन हुन सकेको छैन। महुवा स्थित शहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा जाँच गराउन आएका सेवाग्राहीलाई डाक्टरले आफ्नो क्लिनिकमा रेफर गर्ने गरेको स्थानीय बताउँछन्।
500 रुपैआ पुर्जा के लाबऽ, वीडियो एक्सरा करेबऽ। हँ, तऽ हम सारके फोन केलियै रजौल, सार हमर अयलै तऽ कहलकै केना केना बात छै, एना एना बात। कहलकै नहि नहि नहि, एहिमे नहि काम कराउ अहाँ, कतऽ चलू अहाँ? तऽ गोरान मिश्रा लग। गोरान मिश्रा लग गेली, हम दबाइ करेली, जचेली।
बच्चा सबके कोनो कुछो भेल तऽ मन खराब भेल तऽ गेल अस्पतालमे तऽ कहलक दबाइए नहि है, दबाइ नहि छै, आनऽ पड़तै जनकपुरसँ, डॉक्टर नहि आयल छै। एना भेलै, नर्सके कोनो अथिए नहि छै, भरि दिन मोबाइल चलबै छै, भरि दिन नेट चलबै, अपन भरि दिन बैठल रहै टेबुल पर।
शिक्षाको क्षेत्रमा कुनै समय जनकपुर गन्तव्यको रूपमा हुन्थे, तर दुई दशकदेखि शिक्षा क्षेत्रको अवस्था पनि दयनीय छ। उपमहानगरले दरबन्दी समेत मिलान गर्न सकेको छैन।
दरबन्दी छैन, शिक्षक छैन भने 7 पिरियड कसरी पढाइ हुन्छ? त्यो त विद्यार्थीलाई नै चाहिँ पठन पाठनमा असर पार्छ नि।
यस्ता अनेक समस्याका बीच जनकपुरधाम उपमहानगरपालिकाले 12औं नगरसभा सम्पन्न गरेको छ। आर्थिक वर्ष 2081-82 का लागि 3 अर्ब 3 करोड 32 लाख 40 हजारको बजेट विनियोजन गरेको उपमहानगरले फोहोर व्यवस्थापन, पर्यटन तथा नगर क्षेत्रको सुन्दरता प्रवर्धन, पूर्वाधार तथा शहरी सौन्दर्य वातावरण संरक्षण र हरियाली प्रवर्धन लगायतका नीति लिएको छ।
पारदर्शी ढङ्गले सेवा प्रवाह गर्नका लागि हामी कार्यालयहरूलाई, जनकपुर उपमहानगरपालिका कर्मचारीहरूलाई चुस्त दुरुस्त बनाउने काम गरेका छौँ।
एकातिर नगरको बजेट फजुल खर्चमा खर्च भइरहेको स्थानीयको गुनासो छ भने अर्कातिर नगरको सरसफाई लगायतका व्यवस्थापनको रकम फिर्ता भएको छ। नगरको सरसफाई सहित आधारभूत पूर्वाधार व्यवस्थापनमा लाग्नुपर्ने उपमहानगरपालिका बेपरवाह जस्तै छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।